नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा हार्दिक स्वागत गर्न चाहन्छु। म हरिशचन्द्र सुवेदी। अहिले हामी प्रवेश गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित रहेको धार्मिक तथा पर्यटकीय र पवित्र स्थल राम मन्दिर परिसरभित्र। यो हो बिरौटाको राम मन्दिर। राम मन्दिरको अगाडि हनुमानजीले राम भगवानको भक्तिपूर्वक दर्शन गरेर बस्नुभएको यो मूर्ति। राम मन्दिरभित्र रहेको श्री मर्यादा पुरुष रामचन्द्र भगवान, सीता महारानी र लक्ष्मणको सुन्दर र दर्शनीय मूर्ति। शङ्कर भगवानको वाहन नन्दी। राम मन्दिर परिसरमा रहेको शिवलिङ्ग। गणेश भगवानका वाहन मूषक। आजको भिडियोको विषयवस्तु यसै परिसरभित्र वरिपरि रहेर हुनेछ। युवाहरूको सञ्जाल एमआरआर द्वारा आयोजना गरिएको भजन सम्बन्धी कार्यक्रमको सुन्दर भिडियोहरू आज प्रस्तुत हुनेछन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्ने पनि विनम्र अनुरोध गर्दछु। युवाहरू विदेश पलायन तथा पाश्चात्य सङ्गीतप्रति आकर्षित भइरहेको यस परिप्रेक्ष्यमा युवाहरूको सञ्जाल एमआरआरद्वारा आफ्नै माटोमा फुलेको आफ्नै संस्कृतिको जगेर्ना गर्ने दायित्व वृद्धहरूको मात्र नभई हामी युवाहरूको पनि हो भन्ने हेतुले युवाहरूको सङ्गठित समूह एमआरआरले आयोजना गरेको यो भजन गीत कार्यक्रम निकै गर्विलो र ओजस्वीपूर्ण छ। यस्ता युवाहरूलाई प्रोत्साहन तथा हौसला प्रदान गर्ने दायित्व हामी सबैको हो। युवाहरूद्वारा भजन गीत प्रतियोगिताको लागि यहाँ धमाधम तयारी हुँदैछ र उहाँहरूलाई प्रोत्साहन गर्न भक्तजनहरू, भजन सुन्ने भक्तजनहरूको ओहिरो लागिरहेको छ। निकै रमाइलो हुने अवस्था सिर्जना भइरहेको छ। मानिसहरूको भिड निकै बढिरहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। युवाहरूको रमाइलो भजन श्रवण गर्नको लागि मानिसहरूले आफ्नो स्थान सुरक्षित गर्दै हुनुहुन्छ। साँझको 5:30 बजे सुरु हुने भनिएको कार्यक्रम व्यवस्थापन पक्षको केही कमजोरीको कारणले समयमा हुन सकिरहेको छैन। यहाँ व्यवस्थापन हुँदैछ, युवाहरू खटिरहनु भएको छ व्यवस्थापनको लागि। मानिसहरूको भिड निकै बाक्लिसकेको छ। मानिसहरू राम मन्दिर प्राङ्गणमा खचाखच भरिसक्नु भएको छ। व्यवस्थापन गर्न निकै हम्मे हम्मे परिरहेको छ व्यवस्थापन पक्षलाई।
सबैजनालाई चुप्प लाउनको लागि एकछिन केही समय धैर्य धारण गरिदिनका लागि मैले आग्रह गरेँ। अथवा हाम्रा दिदी बहिनी आमा बुबाहरूलाई म एकैछिन केही समय हाम्रो इन टाइममै सुरु हुनुपर्ने हो 5:30 बजे। हाम्रो समयभन्दा हाम्रै कारणले, हजुरहरूको कारणले भन्दा नि हाम्रै एक कारणले चाहिँ हामीले सुरु गर्न सकिएको छैन। अलिकति हाम्रो के अरे
उहाँ हुनुहुन्छ राम मन्दिरका गुरुबा, उहाँ पनि निकै खटिरहनु भएको छ आजको कार्यक्रमको लागि। जेनतेन अब भजनको कार्यक्रम सुरु हुन लागेको छ। प्रस्तुत हुँदैछ युवाहरूको सञ्जाल MRR द्वारा प्रस्तुत भजन गायन। मिठो भजन श्रवण गरिरहेको समयमा मैले यहाँहरूलाई एकछिन रोकेँ अथवा डिस्टर्ब गर्न चाहेँ। राम मन्दिर सम्बन्धी मेरो एक सुन्दर भिडियो प्रसारण भइसकेको छ, जुन हजुरहरूले मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा गएर हेर्नु सक्नुहुनेछ राम मन्दिर सम्बन्धी विस्तृत भिडियो। धन्यवाद। अब फेरि भजन सुनौँ।
जो 2 वर्षदेखि त अनार रूपमा खटिनुभएका साथीभाइहरू, म उत्तम बराल बोल्दैछु। सबैजना साथीहरूलाई मलाई हम्बल रिक्वेस्ट गरेँ, यो म भएको ठाउँदेखि आइदिनका लागि म आग्रह गर्दछु।
नेपाल पशुपति
नेपाल पशुपति
हामीले मार्न सकिँदैन रामचन्द्रलाई बोलाऊ।
बेमानी सीतालाई लैजाऊ छोड बनैमा, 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 बेमानी सीतालाई लैजाऊ छोड बनैमा।
परेको भएर यस्तै हामीहरू अलिकति नै अराजक परिस्थिति निम्ताएको भएर हामीले उहाँलाई देखिएन।
हामी अहिले करिब करिब भिडियोको अन्तिमतर्फ आइसकेका छौँ। एमआरआर युवा सञ्जालका भाइहरूले प्रस्तुत गर्नुभएको यो निकै रमाइलो भजन प्रस्तुति हामीहरूले हेऱ्यौँ, सुन्यौँ र सो सुन्दर प्रस्तुतिलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो हजुरहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु। साथै मेरो यो भिडियो लाइक कमेन्ट गरिदिनुहोला र यी युवाहरूको प्रोत्साहन स्वरूप भिडियोलाई सेयर गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दै भिडियोबाट बिदा हुन्छु। धन्यवाद।